नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यो नैष्कर्म्य सिद्धिको आजको विषय प्रस्तुत गरिन्छ। यहाँनिर ग्रन्थकार बताउनुहुन्छ, सुख दुःखादिभिर्योग आत्मनो नाहमेक्ष्यते पराक्त्वात् प्रत्यगात्मत्वात् जैमिनी प्रेर्यते कथम भनेर बताउनु भएको छ। अब यहाँ अगाडि बताउनुहुन्छ, न तावत् योग एवाचि शरीरेणात्मना सदा विषयैर्दुरतो नास्ति स्वर्गादौ स्यात् कथम सुखम। भन्नुको तात्पर्य सुख दुःख आदि जति पनि छन्, सुखको दुःखको आत्मासँग सम्बन्ध छैन, त्यो अन्तःकरणसँग त्यसको सम्बन्ध छ। सुख दुःखको प्रतीति अनुभव कहाँ हुन्छ भने अन्तःकरणमा, आत्मामा होइन। जब अन्तःकरण सुषुप्तिमा विलय हुन्छ, सुषुप्तिमा लीन हुन्छ, निन्द्राकालमा निदाएका बेलामा त्यति बेला सुख दुःख हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मा त त्यति बेला पनि साक्षी चैतन्य छँदैछ, तर अब अन्तःकरण छैन त्यति बेला सुषुप्तिमा विलीन छन् र सुख दुःखको पनि प्रतीति हुँदैन। त्यस कारण सुख दुःखको सम्बन्ध आत्मासँग छैन, अन्तःकरणमा छ। अन्तःकरणमा नै अर्थात् मन र बुद्धिमा नै सुख र दुःखको प्रतीति हुने गर्दछ। किनभने सुख दुःखादि ज्ञेय हुन्, जानिने हुन्। सुख हुँदैछ दुःख हुँदैछ भने सुख दुःखको ज्ञान हुन्छ, जानिन्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि ज्ञेय हुन् तिनीहरू। अथवा द्रष्टा आत्मादेखि अलग्गै हुन्। जो आत्मा चैतन्य छ, विशुद्ध आत्मा, त्योदेखि सुख दुःख यी दुवै अलग हुन् र अन्तःकरण पनि अलग्गै हो। यस्ता स्थितिमा जैमिनीको आत्मा पनि कसरी प्रेरित गर्न सकिन्छ भन्नुको तात्पर्य जब आत्मा मात्र प्रेरणीय छैन, आत्मा शुद्ध चैतन्य स्वरूप छ, साक्षी स्वरूप मात्रै हो, त्यसको सुख दुःख आदि केहीसँग पनि सम्बन्ध छैन, सुख दुःख को कारणसँग पनि सम्बन्ध छैन। अतः आत्मा विशेषको प्रेरणीय हुनु असम्भव छ। आत्मा कसैको प्रेरक या प्रेरणीय होइन। देहादिदेखि आत्माको सम्बन्ध नै छैन, माने देहादिसँग आत्माको कुनै प्रकारको सम्बन्ध छैन। न तावद् योगम एवासि शरीरेणात्मन सदा। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ, शरीरको देहादिसँग आत्माको कुनै प्रकारको सम्बन्ध छैन। देहादिदेखि आत्मा सर्वथा अलग छ। जब शरीरसँग नै आत्माको कुनै प्रकारको सम्बन्ध छैन भने बाहिरका विषयसँग त आत्माको सम्बन्ध हुनु टाढाको कुरो हो, त्यो त अब त्यो सम्भवै छैन। जब शरीरसँग नै आत्माको सम्बन्ध छैन भने शरीरभन्दा बाहिरका विषयसँग त आत्माको सम्बन्ध हुनै सक्दैन। अत यस्ता स्थितिमा स्वर्गादिमा सुख दुःख सम्बन्ध कसरी होला? यसका लागि कर्म गर्नु होइन। स्वर्गादिमा पाइने सुख दुःखका लागि यहाँ किन कर्म गर्नु? कर्तृत्व, अधिकार, भोक्तृत्व आत्मामा असम्भव हुनाले गर्दाखेरि जो मीमांसकले बतायो त्यो मन्त्रसँग विरोधी भनेर बताइएको थियो। अर्थात् कर्तृत्व कहाँ छ भनेको बुद्धिमा, अन्तःकरणमा। अधिकारी पनि त्यो अविवेकी अज्ञानीलाई मानिन्छ, भोक्तृत्व भाव पनि अज्ञानीलाई नै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ आत्मा शुद्ध चैतन्य स्वरूप हुनाले त्यसको सुख दुःख अथवा स्वर्गमा प्राप्त गरिने सुख दुःख अथवा त्यो स्वर्गका साधनसँग पनि केही सम्बन्ध छैन, यहाँनिर बताइन्छ। र जो कर्ता जसलाई स्वीकार गरेको छ, मानिएको छ, त्यो कर्ता मान्नेवालाकै दृष्टिमा पनि राखेर विचार गरियो भनेदेखि गर्दै यसो आदि मन्त्र छन् कि अद्वितीय आत्मालाई स्वीकार गरेर, त्यस कारणले गर्दाखेरि कर्तृत्व, अज्ञान र भोक्तृत्व भावनालाई स्वीकार गरेर मात्रै यो कर्मको प्रतिपादन गरिएको छ, शुद्ध चैतन्य आत्मालाई मानेर होइन। शुद्ध आत्मा चैतन्यमा कर्तृत्व भाव पनि छैन, भोक्तृत्व भाव पनि छैन, त्यो कर्मको साधनसँग पनि सम्बन्ध छैन, फलसँग पनि सम्बन्ध छैन।
कर्मको फल सुखादिसँग, स्वर्ग सम्बन्धी सुखादिसँग पनि आत्माको कुनै प्रकारको सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि आत्मा र कर्म, कर्मफल, कर्तृत्व, भोक्तृत्व यिनीहरूको आपसमा कहिले पनि सम्बन्ध हुँदैन। यी अज्ञानमूलक हुन्। अज्ञानताका कारणले गर्दाखेरि यो सबै प्रतीत भइरहेको छ। अविद्याकै कारणले गर्दाखेरि कर्तृत्व भोक्तृत्व पनि भइरहेको छ। अविद्या नष्ट हुने बित्तिकै यो सबै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि अब यही कर्तृत्व, भोक्तृत्व, सुख दुःख इत्यादिकै पचडामा मनुष्य परेको हुन्छ। अत यिनीहरूलाई नष्ट गर्नका लागि विद्याको जरुरी छ। अत बताइएको पनि छ विरहय्य, अर्थात् यहाँनिर जो बताएको थियो क्रियाको बिना वाक्य नै छैनन्। वेदमा कुनै पनि क्रिया बिनाका वाक्य छैनन्, सबै कर्मकाण्ड परक छन् भनेर जो पूर्व पक्षले बताएका थिए त्यो कुरो असत सिद्ध हुन्छ। किनभने क्रियालाई बताउने वाक्यदेखि भिन्न शुद्ध वस्तु आत्मा तत्त्वको प्रतिपादन गर्ने वाक्य पनि वेदमा यथावत रूपले श्रुतिमा छन्। त्यो जसमा उदाहरणका लागि आत्माको प्रतिपादन गर्ने जति उपनिषद वाक्यहरू छन् तिनीहरू सबै मन्त्रहरूमध्ये वाक्यहरूमध्ये कुनैले पनि कर्मको प्रतिपादन गर्दैनन्। सबैले शुद्ध आत्मा चैतन्य स्वरूपको नै बोध गराउँदछन्। त्यस कारणले गर्दाखेरि यहाँ बताइएको छ समग्र दुःखरूप अनर्थद्वारा सँग अस्पृष्ट जो स्वयं प्रकाश आत्मतत्त्व छ हो त्यो आत्मतत्त्वका सम्बन्धमा यहाँ बताइएको छ। त्यो आत्मतत्त्वमा कुनै प्रकारको विकार छैन। पैदा हुनु, बनिरहनु, बढ्नु, बदलिनु, बिग्रिनु र समाप्त हुनु जस्ता छवटा भाव विकारहरू आत्मामा छैनन्। यी छवटा भाव विकारहरू अन्य जागतिक विषयमा हुन्छन् तर आत्मामा हुँदैनन्। त्यस कारणले गर्दाखेरि यी छै भाव विकारले रहित समग्र दुःखरूप अनर्थदेखि अस्पृष्ट जो स्वयं प्रकाश आत्मा चैतन्य स्वरूप छ हो त्यो आत्मा चैतन्यका सम्बन्धमा यहाँ बताइँदैछ वेदान्त ग्रन्थमा। अझ त्यो बताउनु वाक्यमा हो हो आदि क्रिया मान्नुपर्ने जो विषय छ तिनीहरूको पनि यहाँनिर कुनै प्रकारको औचित्य छैन। व्यवहारिक स्तरबाट मानिए तापनि वास्तवमा त्यसको कुनै औचित्य छैन। कुनै वस्तु उत्पन्न गर्नका लागि कुनै कर्म गरिन्छ, तर आत्मतत्त्व त स्वतःसिद्ध वस्तु हुनाले त्यसलाई उत्पन्न गर्नु पर्दैन। त्यो त सबैलाई थाहा छ कि म छु म हुँ भन्ने कुरो थाहा छ। शरीर परिवर्तन भए आत्मा त परिवर्तन भएको छैन। शरीर त कति जन्मे होला कति मरे होला, तर आत्मा त प्रत्येक जन्ममा यथावत सत्स्वरूपले विद्यमान छ। आत्मा तत्त्वमा कुनै प्रकारको परिवर्तन, कुनै प्रकारको विकार केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि त्यो आत्मा तत्त्वलाई थियो अथवा छ या हुनेछ भन्ने खालको शब्दद्वारा व्यक्त गरिँदैन। आत्मा तत्त्व हमेसा विद्यमान अर्थात् हमेसा वर्तमान छ। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै प्रकारको भ्रम छैन त्यसमा। र निष्कर्म आत्माको स्वरूप मात्रलाई बताउनको लागि नै वेदले बतायो, उपनिषदले तत्त्वमसि, तिमी ब्रह्मस्वरूप हौ भनेर बताए। अब मनुष्यले जन्मान्तरदेखि आफूलाई कर्ता भोक्ता मानेर बसेको थियो। ब्राह्मण मानो या त क्षत्रिय मानो अथवा कुनै जुन कुलमा उत्पन्न भएको थियो त्यही कुललाई आफ्नो परिचय मानो, यो मेरो कुल हो, म यो गोत्रको हुँ, यो वर्गमा जन्म भएको छु, मेरो यो कर्तव्य हो, म क्षत्रिय हुँ, मेरो यो कर्तव्य हो, म ब्राह्मण हुँ, म यो कर्तव्य हो, म वैश्य हुँ, यो कर्तव्य हो, म शूद्र हुँ, मेरो यो कर्तव्य हो। त्यसै प्रकारले म स्त्री हुँ, मेरो यो कर्तव्य हो, म पुरुष हुँ, मेरो यो कर्तव्य हो। यस्ता प्रकारका प्रपञ्चमा आफू गाँसिएर जन्म जन्मान्तरदेखि बार बार जन्म मृत्युका चक्रमा परिरहेको छ। तर उसलाई कुनै जन्मको पुण्य कर्मको प्रभाव स्वरूप यो धारणा उत्पन्न भयो, भावना उत्पन्न भयो कि वास्तवमा के यो हुँदैछ, जो यो सत्य हो कि होइन, म के हुँ वास्तवमा भन्ने कुरो विचार जागृत हुन्छ उसले र विचार गर्दछ। र फेरि कुनै ज्ञानी सज्जन व्यक्तिका साथमा गएर वेदान्तको श्रवण मनन गर्दछ।
त्यति बेला उसले यो कुरो बुझ्दछ कि म त शरीर पनि होइन, शरीरै होइन भनेदेखि नै शरीरसँग सम्बन्धित कुल, वर्ण, गोत्र, लिङ्ग यिनीहरू सबै त हुने कुरै आएन। त्यस कारणले गर्दा म शरीर होइन, म चाहिँ शरीरी, शरीरलाई धारण गर्ने सारा विश्व ब्रह्माण्डमा सर्वव्यापक आत्मा चैतन्य स्वरूप भन्ने अनुभव हुन्छ। पहिले सुन्दछ, परोक्ष ज्ञान हुन्छ, पछाडि मनन निधि ध्यान गरेपछि अपरोक्ष अनुभव हुन्छ। र अपरोक्ष अनुभव भएपछि उसको त्यो जन्म मृत्युको चक्र पनि समाप्त हुन्छ। त्यस कारणले गर्दा यहाँनिर विस्तारले बताइएको छ, तत्त्वमस्यादि वाक्यानां स्वतःसिद्धार्थ बोधनात् अर्थान्तरं न सन्द्रष्टुं शक्यते त्रिदशैरपि। अर्थात् तिमी ब्रह्मस्वरूप हौ आदि वाक्यको सप्रकाश आत्मालाई बताउने यी वाक्य हुनाले गर्दाखेरि त्योदेखि अतिरिक्त अरू कुनै पनि तात्पर्य देवताले पनि बताउन सक्दैनन्। यो तत्त्वमसि महावाक्य जो छ, यो तत्त्वमसि महावाक्यको अर्थ के हो भने तत् भनेको शुद्ध ब्रह्म चैतन्य आत्मा परमात्मा चैतन्य स्वरूप जो आत्मा छ त्यो तिमी हौ। यस्तो प्रकारले तिमी ब्रह्मस्वरूप हो, आत्मा हो। तिमी शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, शरीरसँग सम्बन्धित अन्य सम्बन्ध इत्यादि केही पनि होइनौ। तिमी चाहिँ शुद्ध चैतन्य स्वरूप आत्मा हो, तिमी आत्मा स्वरूप हो, ब्रह्म स्वरूप हो भनेर यस्तो प्रकारले श्रुतिले बताएपछि बार बार त्यसको चिन्तन गरेपछि आफूलाई यो अनुभव हुन्छ कि म चाहिँ सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य स्वरूप हुँ। म यो देखिएको प्रपञ्च र यो प्रपञ्चगत शरीरसँग मेरो कुनै सम्बन्ध छैन र यसबाट उत्पन्न भएको होइन। यस्तो प्रकारले अनुभव हुन्छ। अत आत्मालाई बताउनाले अतिरिक्त त्योदेखि भिन्न कुनै पनि वस्तुको ज्ञानीले अनुभव गर्दैन, देख्दैन। अत यहाँ बताउनुहुन्छ, अत सर्वाश्रमाणां तु वाङ्मन कायकर्मभिः सनुष्ठितैर्न मुक्ति स्यात् अज्ञानादेव हि सावतः। अर्थात् वाणी, मन र शरीरद्वारा राम्रो प्रकारले गरिएका कर्मबाट सबै प्रकारका आश्रययुक्तहरू मुक्त हुन सक्छ, मुक्त हुनेछन्। अत यो कुरो यहाँनिर बताउनु ठिक छैन, किनभने मुक्ति केवल ज्ञानबाट हुन्छ। मन, वाणी, शरीरद्वारा गरिएका कर्मका कारणले गर्दा मुक्ति प्राप्त हुने होइन, त्यसबाट अन्तःकरण शुद्ध हुन सक्दछ। तर मुक्ति प्राप्तिका लागि त तत्त्व ज्ञानभन्दा अतिरिक्त अरू केही पनि उपाय छैन। त्यस कारणले गर्दाखेरि श्रोत्रियस्वेव वाचस्थो वस्ते नात्मवेदीषु र ज्ञानादेव हिसायता। अत ज्ञानद्वारा नै त्यो आत्मा चैतन्यलाई जान्न सकिन्छ। ज्ञान तत्भन्दा भिन्न अन्य कुनै पनि साधन अथवा कुनै उपायद्वारा आत्मतत्त्वको साक्षात्कार हुन सक्दैन, आत्मतत्त्वलाई जान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यी सबै जति कर्मक्रियाहरू छन् यिनीहरू लौकिक हुन्। यसद्वारा आत्मतत्त्वको या साक्षात अनुभव गर्न सकिँदैन। यो कुरो यहाँबाट बुझिन्छ। उपनिषद प्रमाण आदि आधारमा नरहेका यी कर्मकाण्डीहरू जो छन् केवल कर्मकाण्डबाट नै मोक्ष हुन्छ भनेर ढुक्क परेर बसेका छन् र उनीहरूकै समूहलाई, कर्मकाण्डी समूहलाई नै यो कर्मद्वारा मोक्ष प्राप्त गरिन्छ भनेर भुल्याइरहेका छन्। तर वास्तवमा कर्मबाट मोक्ष हुन्छ भन्नु यो कर्मकाण्डीहरूलाई उनीहरूकै समाजमा शोभा दिन सक्दछ, तर आत्मतत्त्वका ज्ञानीका समुदायमा होइन। किनभने आत्मतत्त्व त बिना ज्ञान कहिले पनि जान्न सकिँदैन आत्मतत्त्वलाई, र आत्मतत्त्वको ज्ञान बिना मोक्ष पनि प्राप्त हुन सम्भव छैन। र आत्मतत्त्वलाई जान्ने श्री परमहंस जो ज्ञानीजन छन् उनीहरूले केवल आत्मतत्त्वको ज्ञानद्वारा नै मोक्ष प्राप्त हुन्छ भनेर पहिले पहिलेका मुक्त व्यक्तिहरूको अनुसरण गर्दै आत्मतत्त्वकै निरन्तर अनुभव गर्दछन् र अन्ततोगत्वा मोक्ष हुँदछन्। त्यस कारणले गर्दाखेरि यहाँनिर आत्मा ज्ञानका सम्बन्धमा जति कर्म, उपासना इत्यादिको विषय आउँदछन् ती सबै अज्ञानीका लागि हुन्, अनधिकारीका लागि हुन्, त्यो ज्ञानको अधिकारी छैनन्, उनीहरूका लागि हुन्। अथवा जो ज्ञान प्राप्त गर्न चाहन्छन्, अन्तःकरण शुद्ध गर्न चाहन्छन्, उनीहरूका लागि हो। किनभने त्यो कर्मकाण्डद्वारा त मोक्ष त प्राप्त हुँदैन। अतः यो कुरो स्पष्ट बुझ्नुपर्दछ कि आफ्नो मनोरथ सिद्ध गर्नका लागि, आफ्नो कुनै स्वार्थ सिद्ध गर्नका लागि कर्ममा नियुक्त हुन्छ कोही, र त्यही सहीमा अरूलाई पनि नियुक्त गर्दछ। तर वास्तवमा भन्नुपर्दाखेरि जहाँसम्म मोक्षको सवाल हो, मोक्ष ज्ञान बिना सम्भव हुँदैन। ज्ञान देव तु कैवल्यम तदेव ज्ञात्वा मृत्युमेति नान्य पन्थ विद्यते अनाय। त्यस कारणले गर्दा ज्ञानद्वारा नै कैवल्य मोक्ष प्राप्ति हुन्छ र त्यो परम तत्त्वलाई जानेर मात्रै यथार्थ ज्ञान हुन्छ र त्यो ज्ञानद्वारा मात्रै मोक्ष प्राप्ति हुन्छ। यो कुरो सत्य हो। यस प्रकारले यहाँ आजको विषयलाई संक्षिप्त प्रस्तुत गरियो। बाँकी अन्य विषयहरू फेरि यसै गरी सुन्दै गइनेछ।